ओम श्री परमात्मने नमः। आदरणीय समादरणीय भक्तजनहरू, साधना टिभी नेपालबाट यहाँहरू हाम्रो च्यानललाई श्रवण गर्दै हेर्दै आइरहनु भएको छ र यसै क्रममा आजको बसाइबाट हामी यहाँहरू समक्ष श्री स्वस्थानी परमेश्वरी उनी देवी भगवती श्री स्वस्थानी माताको माघ महात्म्यको कथा यहाँहरू समक्ष श्रवण गराउनेछु। सबैले आफ्नो हातमा फुलपाती लिएर नमन गर्नुहोला र पाठ सुरु गर्नु पूर्व हामीले केही स्तुतिहरू वाचन गर्नुपर्नेछ। सो स्तुतिबाट हामी निरन्तर पाठ वाचन गर्दै जानेछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः तुन्वन्ति देवेस्तवै वेदे साङ्गपदा क्रमुपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितो तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगुणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितो जलवपो शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्या प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।
अतः पञ्चदशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन पार्वतीले बुकुवा घस्दा निस्केको मयलले मूर्ति बनाई द्वारकामा राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान लाग्दा त्यस मूर्तिले जान दिएन र महादेवले त्यस मूर्तिसित युद्ध गरी क्रोधले शिर छेदन गरी भित्र जानुभयो। तब पार्वतीले शिवसित द्वारमा को बसेको थियो भनी बिन्ती गरिन् र महादेवले त्यसको त शिर छेदन गरेर आए भनी भन्नुभयो। पार्वतीले त्यसो त त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो भनी अति करुणा भयो। पुत्र भावले शोक गर्न लागिन्। त्यो देखेर शिवजीले भन्नुभयो, हे पार्वती, मैले चाल पाइन र त्यसो गरे, बचाइदिन्छु, शोक नगर भनी बुझाई आफ्ना गणहरूलाई डाकेर, हे गणहरू हो, चारै दिशामा जाँदा जे फेला पर्छ त्यसको शिर छेदन गरेर ल्याऊ भनी अराई चन्द्र बाण सुम्पी पठाउनुभयो। गणहरूले हवस् भनी चारै दिशामा हेर्दै जाँदा धेरै बेरपछि एक हात्ती फेला पारेर महादेवका आज्ञाले चन्द्रबाण हानेर हात्तीका घाँटीमा लागि शिर छेदन भयो। त्यो हात्ती कस्तो थियो भने सेतो वर्ण जस्तो अलि अग्लो भएको त्यस्तो हात्तीको शिर लगी महादेवका मुख्यान्जी राखी दिएर हामीले यही पायौँ भनी बिन्ती गरे। तब महादेवले हात्तीको टाउको मूर्तिमा जोडी झिराइदिनुभयो। त्यस मूर्तिको त्यस मूर्तिको गणेश नाउँ रही पार्वतीको पुत्र भइरहे। ता उपरान्त महादेव पार्वतीसित भुली भित्र मात्र रहन लाग्नुभयो र इन्द्रले अग्निलाई डाक्न पठाई भने, हे अग्नि, महादेव त पार्वतीसित मात्र भुली भित्र रहन लाग्नुभयो। बिना महादेवले यो ब्रह्माण्ड संसार कसो गरी रक्षा होला? तसर्थ तिमी बाहिर गई ल्याउने काम गर। यदि इन्द्रले भनेको सुनि अग्निले हवस् भनी कैलाश पर्वतमा गए। भित्र जान लाग्दा द्वारपालले जान दिएनन् र वायुरूप भई ताल छिराउने प्वालबाट भित्र पसी भिक्षु रूप भई महादेव पार्वती एकान्त बसिरहेका ठाउँमा गए। यस्ता तरसँग आएको भिक्षुरूप अग्निलाई देखि महादेवले क्रोध भई भस्म गर्न लाग्नुभयो। तब जगत माता पार्वतीलाई अति करुणा भई भन्न लागिन्, हे स्वामी, भिक्षा माग्न आएको भिक्षुकलाई नाश गर्न योग्य छैन, नजानेर आएछ, केही दिउँ जाओस् भनिन्। र तब महादेवले आफ्ना हातमा आफ्नो वीर्यली ला भिक्षा भनी दिनुभयो। अग्निले त्यो वीर्यलाई मुखमा हाली निलिदिए र बाहिर आए। महादेवको वीर्य निल्नाले अग्निलाई गर्व रह्यो र अग्नि डराई यो अनर्थ भयो भनी गङ्गाका तीरमा गई कुशको वनमा उकेली आए। त्यो वीर्य आगो बल्दा झैँ बलिरहेको थियो र सप्तऋषिका पत्नीहरू सातवटी गङ्गा स्नान गर्न जाँदा देखेर कसले आगो बाली गएछ ताप्न जाउँ भनी गए। एउटाले अर्काको बलेको आगो ताप्नु छैन भनी गइनन्। छवटीले आगो तापी घर गए। ती आगो तापी जाने छवटीलाई गर्व रह्यो। सो कुरा ऋषिहरूले थाहा पाए। तिमीहरूलाई कसो गरी गर्व रह्यो भनी सुनाए। ऋषि पत्नीहरूले केही उत्तर दिन सकेनन्। तब ऋषिहरू क्रोधित भई श्राप दिए। तब ती ऋषि पत्नीहरूले गङ्गामा गई त्यो वीर्य उकेली गङ्गामा गई षटकृतिका तारा भइरहे। त्यस वीर्यदेखि षट वक्त्र कुमार उत्पत्ति भई गङ्गाका पुत्र भई श्री महादेव सेउ रहे। तहाँपछि एक दिन महादेवले गणेश र कुमारलाई डाकी आज्ञा गर्नुभयो, हे गणेश, हे कुमार, तिमी दुई गई सुमेरु पर्वत परिक्रमा गरिआऊ। जो अघि होला त्यसलाई वरदान दिउला। यति महादेवको आज्ञा सुनि कुमारले हवस् भनी तत्काल उठी मयूरमा सवार भई सुमेरु पर्वतलाई परिक्रमा गर्न भनी गए। कुमार गएको गणेशले देखि अब कसो गरौँ भनी चित्त आकुल गरी आफ्नो वाहन मुसो छेउ गए। चित्त आकुल भएका गणेशलाई मुसोले देख्यो र हे विनायक, के कष्ट पर्यो भनी सोधे। तब गणेशले सुमेरु पर्वतमा गई आऊ भनी शिवले भनेको सुनि भनेको कहे। तब कसो गरौँ त यस्तो सानो म यस्तो ठुलो, पेट लामो सुँड भएको हिँड्न सक्दिनँ, के गरौँ भन्ने यस्तो गणेशको वचन सुनि मुसोले भन्छ, हे गणेशजी, तपाईँलाई ज्ञान दिन्छु, सुन्नुहोस्। श्री महादेव पार्वती गङ्गा तिनजना, श्री महादेव पार्वती गङ्गा तिनजना बसेका ठाउँमा जानु र अञ्जुली बाँधी, हे पिता माता, मेरो सुमेरु पर्वत पनि हजुर नै, सम्पूर्ण देवता पनि हजुर नै हो भनी तीन फेरा परिक्रमा गरी प्रणाम गर्नु। सुमेरु भनेका तिनै हुन्। यति गर्नाले तपाईँलाई वरदान मिल्ला भनी मुसाले भनेको सुनि गणेशले भलो भनिस् भनी महादेव पार्वती र गङ्गा बसेको ठाउँमा गई अञ्जली बाँधी, हे पिता माता, मेरो सुमेरु पर्वत पनि हजुर, हजुर सम्पूर्ण देवता पनि हजुर भनी तीन फेरा परिक्रमा गरी प्रणाम गरे। तब महादेव खुसी भई, हे गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ। स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही गर्न लागे पनि पहिलो तिम्रो पूजा नगरी गरेको कार्य सिद्धि नहोस् भनी वरदान दिनुभयो।
सुमेरु पर्वत परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले महादेव छेउ भनिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, तो मेरो पुत्र कुमार किन आइपुगेन? यदि गङ्गाले भनेको वचन सुनि शिव आज्ञा गर्नुहुन्छ, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तब तिम्रो पुत्र कुमार आइपुग्छन्। यति महादेवको आज्ञा सुनि गङ्गाले हवस् भनी विधि सुधि पौष शुक्ल पूर्णिमाको दिनदेखि घोडाको नङकाठी स्नान गरी शुचि भई एक भक्त रहे, एक चित्त गरी मेरो पुत्र कुमार आइपुगुन् भनी नित्य मध्याह्न कालमा महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर पान, अष्टोत्तर 100 टुक्रा सुपारी, अष्टोत्तर 100 जाइका फुल, धूप दीप नैवेद्य सम्पूर्ण उपचार तयार गरी औँसीमा आरसीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागिन्। सम्पूर्ण पूजा सकेकी अर्घ दिई स्तुति गरी प्रसाद झिक्न लाग्दा स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले कुमार आइपुगेर गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशिष दिइन्। कुमारले महादेवको छेउ साष्टाङ्ग प्रणाम गरी, हे पिता, म वरदान पाऊँ भने। र यति कुमारले भनेको सुनि महादेवले, हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही गर्न लाग्दा पहिला तिम्रो पूजन नगरी गरे भने सिद्ध नहोस् भनी वरदान दिनुभयो। यति कुमारले आज्ञा गरेको सुनि अगस्त्य मुनि बिन्ती गर्दछन्, हे स्कन्द कुमार, तारकासुर दैत्यले कसको तपस्या गरे र वर पाई इन्द्रको अमरावती समेत लियो, फेरि कुन तरसँग कसले मारिदियो र इन्द्रले फेरि रजाई गर्यो, यो सब वृत्तान्त आज्ञा होस् भनी यति अगस्त्य मुनिको वचन सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिको छोरो तारकासुर दैत्य दुग्ध प्रभा नाम तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरिरहेको देखि तपस्या गर्नको अति मनशोभा हुँदा तारकासुरले पेची मुनिसित सोध्यो कि हे मुनीश्वर, तपाईँको तपस्या गरेको देखि मलाई पनि तपस्या गर्नको साह्रै मनशोभा भयो, कसरी तपस्या गर्ने हो भन्दा पेची मुनि भन्दछन्, हे तारकासुर, तैँले तपस्या गर्ने भए यो दुग्ध प्रभा नाम तीर्थका सिरानीमा हिमालय पर्वत छन्, तहाँ गई ब्रह्माको तपस्या गर भनी उपदेश दिए। यति पेची मुनिको वचन सुनि तारकासुर दैत्य त्यहाँबाट तपस्या गर्न हिमालय पर्वतमा गई महाकष्ट सही 1000 वर्षसम्म ब्रह्माको तपस्या गर्यो र ब्रह्मा प्रसन्न भई, हे तारकासुर, तेरो तपस्याले म सन्तोष भएँ, वरदान माग भनी आज्ञा भयो। तब तारकासुरले ब्रह्मालाई साष्टाङ्ग दण्डवत गरी, हे ईश्वर, तपाईँले सृष्टि गर्नुभएको 5 वर्ष नागेका प्राणी कसैले मलाई मार्न सकुन्, जसले मेरो शिर भुइँमा गिराउला त्यसको पनि शिर फुटी मरोस् भनी फेरि सम्पूर्ण देवतालाई जित्न सकौँ भनी वरदान माग्यो। ब्रह्माले तथास्तु भनी वरदान र ब्रह्मास्त्र समेत दिई अन्तर्ध्यान भई तारकासुर दैत्य बलवान भई कसैलाई तृण बराबर नमानी सकल दैत्यलाई साथमा लिई युद्ध गर्न अमरावतीमा गयो। तारकासुर कोटी कोटी दैत्य साथमा लिई युद्ध गर्न आएको देवताका राजा इन्द्रले देखि 33 कोटी देवता जम्मा भई आफ्ना सशस्त्र लिई युद्ध गर्न अघि सरे। देवताको र दैत्यको अघोर युद्ध हुँदा देवताले तारकासुरको कोटी कोटी सेनाको नाश गरेको देखि तारकासुरले शुक्राचार्यसित बिन्ती गर्यो, हे गुरु, देवताले हाम्रो दैत्य सेना कोटियौँ नाश गरिदिए, तपाईँले उद्धार गर्नु पर्यो भनी बिन्ती गर्दा शुक्राचार्य आई सञ्जीवनी विद्या पढी पानी छर्किदिएर मरेका सकल दैत्यहरू बाँची फेरि युद्ध गर्न अघि सरे।
त्यस्ता तरहसित आफूले मारेका दैत्य फेरि शुक्राचार्यले बचाइदिएको इन्द्रले देखि क्रोध भई ऐरावत हात्तीमा चढी वज्र प्रहार गरी अनेक तरहले युद्ध गर्दा गर्दा 10,000 वर्षसम्म अघोर युद्ध गरे। दुईतर्फका कोटी कोटी सेना नाश भए। दैत्यहरू मर्ने बित्तिकै तुरन्त शुक्राचार्यले बचाइदिने देवता मरेका मरे भइजाने हुँदा देवराज इन्द्र समेत सकल देवता हार मानी तहाँदेखि भागेर आफ्ना गुरु बृहस्पति ऋषि छेउ गई सबै वृत्तान्त सुनाए। यति बृहस्पतिका वचन सुनि वृत्तान्त सुनाए। यति इन्द्रका वचन सुनि बृहस्पतिले, हे महाराज, यो संग्राममा तिम्रो जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 1000 वर्षसम्म बडो कष्टले तपस्या गर्दा ब्रह्मा प्रसन्न भए मैले सृष्टि गरेका प्राणीले मार्न सक्ने छैनन् भनी वरदान दिएका छन्। तसर्थ यिनीहरू महादेवका शरण, तिमीहरू महादेवका शरणमा जाऊ भनी भन्दा त्यहाँदेखि देवताहरू भागेर आई मर्त्यमण्डल मृगस्थलीमा लुकिरहेका थिए। देवताहरू भागेपछि दैत्यराज तारकासुरले स्वर्ग मर्त्य पाताल तिनै लोकको रजाई गरी परम आनन्दले रहेको थियो। हे अगस्त्य मुनि, तहाँ उपरान्त तारकासुरले दुःख दिएका देवताका राजा इन्द्र धेरै समयसम्म त्यहीँ लुकिरहे। तब इन्द्रले 33 कोटी देवतालाई डाकी, हे देवता हो, पापिष्ट तारकासुर दैत्यले अमरावतीले हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी अमरावतीले श्री महादेवका गणेश र कुमार दुई पुत्र भएका छन्। तिनले हाम्रो शत्रु भएको तारकासुरको नाश गरिदिन्छन्। महादेव गई सँग गई बिन्ती गरौँ भनी 33 कोटी देवता सहित भई महादेव कहाँ गएर, हे जगदीश्वर, पापिष्ट तारकासुर दैत्यले अमरावतीले हामीलाई कष्ट दिएको धेरै काल भयो। अब त्यसको नाश गरी श्री गणेशले उद्धार गर्नुहोस् भनी बिन्ती गरे। यति इन्द्रादि देवताको वचन सुनि शम्भु आज्ञा गर्नुहुन्छ, हे अमरगण, तारकासुरलाई मैले मार्न हुँदैन, मेरो पुत्र कुमारले मार्नेछन्। सम्पूर्ण देवता यज्ञ गन्धर्व कुमारलाई सेनापति तुल्याऊ, युद्ध गर्न जाऊ, म पनि आउला। यति महादेवको आज्ञा सुनि इन्द्रले हवस् भनी 33 कोटी देवता यज्ञ गन्धर्व भूत प्रथम गण सहित भई कुमारलाई तारकासुरसित लडाईँ गर्न जान पिनाक धनु प्रदान गरे। विनायकलाई भन्न बिर्से। तब गणेशले आफ्नो वाहन मुसालाई भने, हेर मलाई वरदान दिएर आज अन्याय गरे। त्यो सुनि मुसाले भने, हे गणनाथ, अन्याय गरेको होइन, भन्न बिर्से, म अहिले सम्झाइ आउँछु भनेर प्रस्थान गरिरहेको पिनाक धनुषको ताँदो तानेर आयो। त्यो देखेर इन्द्रादि देवता विघ्न भयो, यो प्रस्थान भएन भन्न लागे। तर शिवजीले विघ्न भएको होइन, गणेशलाई भन्न बिर्स्यौँ, उसलाई पनि लैजाउँ। यति शिवले आज्ञा भएपछि गणेश सहित भई युद्ध भयो। तारकासुरले कुमारको रथ घचेडी एक योजन पछि हटायो। त्यसपछि कुमार रिसाई तारकासुर दानवको रथ घचेडी 4 योजन पछि हटाए। यति अनि तारकासुर रिसाई खड्ग प्रहार गर्यो। कुमारले आफूमाथि खड्ग प्रहार गरेको देखि कानसम्म धनु कैँची तारकासुरको घाँटी ताकी चन्द्र बाण प्रहार गरे। चन्द्रबाणले दिनको सूर्य अस्ताए रातका तारा उदाएको बेला पारेर तारकासुरको शिर छेदन गर्यो। त्यो देखेर शिवले तारकासुरको शिर भूमिमा खस्न नपाउँदै समाउनुभयो। डङ्ग भूमिमा लड्यो। तारकासुर मरेपछि बाँकी दानवहरू आफ्नो प्राण लिएर भागे। अनि सम्पूर्ण देवताहरूले धन्य कुमार भनी गुणकीर्तन गर्दै कुमारलाई अघि लगाई कैलाश पर्वतमा गए। कैलाश पर्वतमा गएर इन्द्र बिन्ती गर्दछन्, हे ईश्वर, तपाईले कृपा गर्दा शत्रुको संहार भयो। अब आज्ञा भए अमरावती जाने थिए। त्यो सुनेर शिवजीले तिम्रो राज्य तिम्रो राज्य सङ्कटक होस् भनी बिना बिदा दिनुभयो। अनि शिवलाई प्रणाम गरेर आनन्दले स्वर्गको राज्य गर्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां तारकासुर वधो नाम पञ्चदशोऽध्याय। अतः षोडशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन फेरि शिवजीलाई वनविहार गर्नको मनसुबा हुँदा मृगरूप भई कसैले थाहा नपाउने गरी श्लेष्मान्तक वनमा मृग मृगिणीसित भुली परम आनन्दले रहन लाग्नुभयो। महादेवलाई नदेखी पार्वतीले अनेक ठाउँमा गई खोजिन्, तब कहीँ पाउन सकिनन्। हार मानी महादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिनुभयो, अब फेरि कहाँ जानुभयो भनी ध्यान दृष्टिले विचार गरिन्। मृगरूप भई वनविहार गरिरहेको थाहा पाइन् र पार्वती पनि बागमतीका किनारमा आई महाकष्टले तपस्या गरी बसिरहिन्। तब शिव पार्वती दुवैलाई नदेखी ब्रह्मा विष्णु प्रभृति देवताहरूले जहाँ तहाँ खोजी खोजी हिँडे, कहीँ पनि पाउन सकेनन् र हार मानी फर्किआउँदा बागमतीका किनारमा तपस्या गरी बसिरहेकी पार्वतीलाई देखी देवताहरूले प्रणाम गरी बिन्ती गर्न लागे, हे जगन्माता, हे पार्वती, हे महादेव नहुनाले संसार शून्य भए जस्तो भयो। तसर्थ हामीमाथि करुणा गरी, हामीमाथि करुणा राखी महादेव कता जानुभयो बताइदिनुहोस्। फेरि तपाईँ पनि किन यस्तो ठाउँमा एक्लै बसिरहनुभयो, सब वृत्तान्त आज्ञा होस्। यति देवताहरूले भनेको सुनि पार्वती आज्ञा गर्दछिन्, हे देवता हो, महादेव यहाँ आउनुभएको हुनाले उहाँको आराधना गर्न बसेकी हुँ। श्लेष्मान्तक वनका नैऋत्य कोणमा ठुलो तलाउ छ, त्यही महादेव मृगरूप भई वनक्रीडा गरी बस्नु भएको छ। कस्तो मृग भने सुनको जस्तो सुण, तीन आँखा तीन सिंह भएको मृगका फौजमा सबैभन्दा ठुलो मृग भई बस्नु भएको छ। तिमीहरू उहीँ गई हेर, तब श्री महादेवको दर्शन पाउला। यति पार्वतीको आज्ञा सुनि देवताहरू तहाँ गई हेर्दा कहीँ पाउन सकेनन् र ब्रह्मा विष्णु इन्द्र तिनैजनाले अनेक अनेक स्तुति गरी खोज्न लागे। त्यसै बेलामा लाखौँ मृगको फौज देखे। त्यसै फौजको बीचमा एक अत्यन्त राम्रो तीन आँखा एक सिंह सुवर्ण जस्तो वर्ण भएको सबैभन्दा ठुलो बडो शोभायमान मृग पनि देखे। कस्तो भने स्वर्गमा तारागणका बीचमा पूर्ण चन्द्रमा जस्ता जो शोभा देखिन्छ त्यस्तै मृगहरूका बीचमा रुद्र मृग बस्दा शोभा देखियो। यस्तो मृगलाई टाढैबाट तीनजनाले देखी उहाँ गई बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ, हे करुणामय, हामी ब्रह्मा विष्णु इन्द्र तिनैजनामाथि करुणा राखी दर्शन दिनुहोस् भनी अनेक अनेक स्तुति गरी मृगरूप श्री शिव छेउ गए। तहाँ यस्ता तरहले आएका देवताहरूलाई देखी रुद्र मृग उफ्रिकन भागे। सो देखी विष्णु आज्ञा गर्दछन्, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरी महादेव चैतन्य हुने भएनन्। अब हामी तीनजनाले घेरा दिई समाऊ भनेर लौ भनी तीनजना तीनतिर बसी घेरा दिई रुद्र मृगका सिंहका फेदमा विष्णुले समाए, माझमा ब्रह्माले समाए, फेरि देवराज इन्द्रले सिंहका टुप्पामा समाए। समाउने बित्तिकै मृग अन्तर्ध्यान भई सिंह मात्र तिनैजनाका हातमा रह्यो। तीनजनाका बलले समाएको हुँदा सिंह तीन टुक्रा भएर तीनजनाको हातमा एक एक टुक्रा पर्यो।
त्यस्तै भएको देखि हामीले ठुलो अपराध गर्यौं, अनर्थ भयो, अब कसो गरौँ भनी तिनैजना बसेर हे ईश्वर, हाम्रो यो अपराध क्षमा गर्नुहोस् भनी अनेक तरहले स्तुति गरे। तिनको प्रार्थना सुनि शिवजी प्रसन्न भई ज्योतिर्स्वरूप दर्शन दिनुभयो। अनि तिनैजना खुसी भएर साष्टाङ्ग दण्डवत गरे। अनि शिवजी भन्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिले म सन्तोष भए, वरदान ल्याऊ। यति शिवजीको आज्ञा सुनेर ब्रह्मा विष्णु इन्द्रले, हे ईश्वर, हजुरको ध्यान हामीहरू कहिले नभुलौँ, सदा सर्वदा हाम्रो हृदयमा रहोस्। तिनको यस्तो प्रार्थना सुनि शिवजीले तथास्तु भनी वरदान दिनुभयो। फेरि तिनीहरूले, हे ईश्वर, हजुरको सिंह कहाँ राख्ने? तीन टुक्रा तुल्याएको हाम्रो अपराध क्षमा राख्नुहोस् भनी सोधेपछि शिवजीले भन्नुभयो, त्यो मेरो सिंह तीन टुक्रा भएको तिमीहरूलाई पाप लाग्दैन, सन्देह नमान। इन्द्रका हातले इन्द्रलोकमा, ब्रह्मका हातले मर्त्यलोकमा र मर्त्यमण्डल र नेपाल भूमि गोकर्णमा, ब्रह्मका हातको मर्त्यमण्डल नेपाल भूमि गोकर्णमा र विष्णुका हातको पातालमा लगेर स्थापना गर भनी आज्ञा हुँदा ब्रह्मा विष्णु इन्द्र बिदा भई सोही तीन लोकमा लगेर स्थापना गरे अनि आफ्ना लोकमा गए। तिनीहरूलाई बिदा दिएपछि शिव पार्वती कहाँ पुगेर पार्वतीलाई काखमा लिई अन्तर्ध्यान भई कैलाश पर्वतमा पुगेर नन्दी भृङ्गी भूत प्रेत पिशाच र अन्य प्रथमगण समेत भई परमानन्दले रहनुभयो। हे अगस्त्य मुनि, त्यसपछि नैऋत्य कोण लङ्काबाट दशग्रीव रावण नित्य गोकर्णमा आई श्री महादेवका चरणमा दण्डवत गरी नाची गाई बजाई तपस्या गरेर जानुभयो। त्यही क्रमले केही काल बितेपछि एक दिन महादेवले विषभाङ धतुरो खाई अचेत भइरहेका बेलामा आई मृदङ्ग बजाएर नाच्दै सेवा गर्न थाल्यो। भोलानाथ खुसी भएर, हे रावण, के माग्दछस् भनी आज्ञा भयो र रावणले के मागौँ, हजुरको कृपाले सबै वस्तु मसित छन् भन्यो। त्यसको वचन सुनि एक थोक नमागेर सुख पाउन्न, लौ माग भनी आज्ञा भयो। तब रावणको मनमा आयो, अरू के लिनु छ, 32 लक्षणले युक्त भएकी शिवजीको काखमा बसेकी पार्वती नै मागौँ भनी शिवजीसित बिन्ती गरियो, हे ईश्वर, अरू के थोक मलाई चाहिन्न, केवल पार्वती मलाई दिनुहोस् भनी बिन्ती गर्दा लौ लैजा भनी पार्वती सुम्पिदिनुभयो। रावण श्री पार्वतीलाई आफ्नो पीठमा बोकी शिवजीसित बिदा मागेर हिँड्यो। त्यो खबर वैकुण्ठनाथ विष्णुले थाहा पाएर अनर्थ हुन आँट्यो भनी तत्काल वायुभन्दा पनि शीघ्र आए। आफ्नो मायाले छुपी मोहिनी रूप भई भन्न लाग्नुभयो, हे महापुरुष, तिमी को हो, कहाँबाट आयो? ती बोकेर ल्याएकी स्वास्नी मानिस को हुन्, किन बोकेर ल्यायो भनी सोद्धा रावणले भन्यो, हे सुन्दरी, लङ्काको राजा रावण भनेको मै हुँ। मैले महादेवको तपस्या गर्दा खुसी भई उनकी श्री पार्वती मलाई दिई पठाए। उनै पार्वती हुन्, यिनलाई बोकी लङ्का जान लागेको हुँ भनेर यति रावणका वचन सुनि मोहिनी रूप विष्णु भन्नुहुन्छ, हे रावण, ती कहाँकी पार्वती हुन्छिन्, तिमीलाई लाज लाग्दैन? किनभने महादेवको मायाले बनाएकी स्वास्नी तिमी जस्तो महावीर राजाले बोकेर हिँडेको अरूले देखे भने के भन्लान्? ती पार्वती होइनन्, तिमीलाई महादेवले छकाएर पार्वती मागी लैजालान् कि? तिम्रो इच्छा भए पार्वती पाउने ठाउँ समेत तिमीलाई म भन्दछु, सुन। महादेवले आसन गरी बसेको बाघको छालाभित्र बाघको छालाभित्र साँच्चै कि पार्वती लुकाइराखेका छन्, सोही मागेर लैजाऊ भनी अनेक तरहसँग मोहिनी रूपले गर्दा रावणले पत्याई पार्वतीलाई त्यही छोडी आफू फर्की कैलाश पर्वतमा गयो। तब विष्णुले श्री पार्वतीलाई वैकुण्ठमा लगी अनेक तरहसँग पूजा गरिराख्नुभयो। तहाँ उपरान्त महादेवको चेष्टा भइरहेका बेलामा रावण फेरि त्यहीँ गई बिन्ती गर्यो, हे ईश्वर, तपाई मलाई छली पार्वती भनी मायाले एउटी स्वास्नी बनाइदिएछौ र मैले थाहा पाई बाटामा फालिआएँ भने दिने भए तिमीले आसन गरिराखेको बाघका छालाभित्रकी पार्वती देऊ। यति रावणको वचन सुनि महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वती विष्णुले लगे भन्ने थाहा पाई मायाले अर्को एउटी स्वास्नी सृष्टि गरी आसन गरिराखेका बाघका छालाभित्रबाट निकाली लौ लैजा भनी रावणलाई दिनुभयो। रावण अति खुसी भई महादेवले माया गरी बनाएकी स्वास्नीलाई काँधमा बोकी लङ्का गयो। तहाँपछि श्री विष्णुले पनि पार्वतीलाई महादेव छेउ पुर्याई वैकुण्ठमा जानुभयो। हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन महादेवले पार्वतीसित सल्लाह गरी मानसरोवर तलाउमा राजहंस भई जलक्रीडा गर्न जानुभएको थियो। त्यस्तैमा अन्तपुर नामकी नगरमा जालन्धर बसेको थियो। अन्तपुर नामको नगरमा जालन्धर बसेको थियो। त्यसकी स्त्री वृन्दा महापतिव्रता थिइन्। दुई स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँस्यो। तब वृन्दा भन्छे, हे स्वामी, किन हाँस्नुभयो भन्दा, हे स्त्री, अरू थोकले हाँसेको होइन, त जस्ती राम्रो स्त्री अरू कसको होली भन्ने मनमा लागेर हाँसेको हुँ भन्दा वृन्दा भन्छे, हे स्वामी, म के राम्री छु र महादेवकी स्त्री पार्वती देखे कसो गरौला भन्दा जालन्धर भन्छन्, हे स्त्री, यो त्यो कुरा साँच्चै हो कि? त्यसो भए पार्वतीलाई छल गर्न जान्छु भनी वृन्दा छेउ बिदा भई महायाले महादेवको रूपले कैलाश पर्वतमा गयो। जालन्धर आएकादेखि पार्वती हतपताई महादेव आए भनी हातमा सुनको कमण्डलु लिई घोडा धुनलाई ढोकामा गइन्। पार्वती ढोकामा आएको देख्ने बित्तिकै महादेवको भेष गरी आएको जालन्धर मूर्छा भई भुइँमा गिर्यो। तब जगन्माता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धरले छल गर्न महादेव रूप भई आफू छेउ आएको थाहा पाई द्वारपाल छेउ आज्ञा गरिन्, हे नन्दी, हे भृङ्गी, यहाँ कोही आए भने भित्र नपठाउनु भनी कसैले नदेख्ने ठाउँमा गई लुकी क्रोध भई विष्णुको आराधना गरिरहिन्। पार्वती क्रोध भई आराधना गरेको अन्तरमा भगवान श्री विष्णुले थाहा पाए। शङ्ख चक्र गदा पद्म हातमा लिई गरुडमाथि सवार भई तत्कालमा हावाभन्दा दोभर चाँडो गरी पार्वती छेउ पुगी आज्ञा गर्नुभयो, हे पार्वती, मलाई किन आराधना गर्नुभयो? यति विष्णुका वचन सुनि पार्वती आज्ञा गर्दछिन्, हे वैकुण्ठनाथ, शिव भने यहाँ हुनुहुन्न, जलक्रीडा गर्न मानसरोवर तलाउमा गई राजहंस भई आनन्दमा रहनुभएको छ र सो अवसरमा पापी जालन्धरले मलाई छल्न भनी महादेवको रूप धरी आयो र मैले चाल नपाई महादेव आउनुभयो भनी हर्ष भई कमण्डलोली घोडा धुनकन भनी ढोकामा जाँदा मलाई देख्ने बित्तिकै मूर्छा भई भूमिमा परेको देख्दा महादेव भए मलाई देख्दामा मूर्छा पर्नु हुँदैन, त्यो पापिष्ट मलाई छल गर्न आएको होला भनी यो पापिष्ट मलाई छल गर्न आएको होला भनी ध्यान दृष्टिले विचार गरी हेर्दा जालन्धर हो भनी चिन्दा द्वारपाललाई यहाँ कसैलाई भित्र नपठाउनु भनी यहाँ आई तपाईँको आराधना गरेको हुँ, अब कसो गर्ने हो गर्नुहोस्। यति जगन्माता।
यति जगन्माता पार्वतीको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, त्यस जालन्धरले तपाईलाई दगा गर्न भनी माया रूप भई छल गर्न आएपछि म गई त्यसकी स्त्री वृन्दाको निश्चय सत्य डगाई आउँछु, सन्देह नगर्नुहोला। अहिले गई महादेवलाई खोजी यहाँ पठाइदिन्छु भनी पार्वती छेउ बिदा भई गङ्गामा गडुरमा सवार भई साह्रै वेगसँग मानसरोवर तलाउमा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां श्री विष्णु मानसरोवर गमन षोडशोऽध्याय।
श्रोताहरू सबैले पुष्पाञ्जली लिएर हात जोड्नु। उपनयातु मङ्गलवा सकल जगन्मङ्गलालय सीमा दिनकर किरण निबोधित नवन नील दल निवेक्षण कृष्णा काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशेयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन तुषारहार धवला या श्वेतपद्मासना या वीणावरदण्डमण्डितकरा या शुभ्रवस्त्राविता या ब्रह्माच्युतशङ्कर प्रभृति देवे सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत, नारायणायेति समर्पयेत। श्री स्वस्थानी परमेश्वर्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। यति भनेर श्रोताले आफूले मनमा चाहेको के इच्छा छ सो इच्छा गरी पुस्तकमा पुष्पाञ्जली चढाएर मेरो मनोकामना पूर्ण होस् भनी वर माग्नु।